नेम्स टेलिभिजनमा हजुरलाई स्वागत छ। म प्रस्तोता अमर लिम्बू। प्रोग्राम हेरेर साथ दिनुहोला।
दुर्गा दाईका लागि तपाईँ जेल जानुभयो होइन, कस्तो अनुभव?
हजुर, अनुभव सबै थियो, त्यही एउटा थिएन, दुईटा थिएन के। खोइ कहाँ छ के सरकार?
सरकार छैन,
छैन। खोइ सरकार, सरकार भएको भए सरकारले गर्न पर्ने काम सरकारले गरेर बस्थे के, दुर्गा प्रसाईले गर्दैनथे। आज हेर्नुहोस् त, विदेशमा कति चेलीहरू मर्न बाध्य भए, कतिलाई उद्धार गर्नुभयो, भ्याउने जतिलाई उद्धार गर्नुभयो, नभ्याउने जति मर्न बाध्य भए, कति बेचिए। हो के होइन भन्नु त? सरकारले गर्न पर्ने काम त हाम्रो दुर्गा दाइले गरिरहनु भएको छ नि त। त्यो काम यदि सरकारले गरिदिएको भए सरकार छ है भन्ने त हुन्थ्यो नि त हामीलाई। खोइ कहाँ छ सरकार? म त कहीँ देख्दिनँ, छैन सरकार, छैन, मेरो लागि छैन।
सरकार छैन त।
तपाईँको लागि होला, तपाईँको लागि होला, तर मेरो लागि चाहिँ छैन।
अब जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ, दुर्गाजी छुट्ने छाँटकाँट देखिँदैन होइन?
छाटकाट यस्तो
हिजो कारण देखाउ आदेश पनि जारी गरिसक्यो अदालतले होइन? उहाँले अलिकति अराजक त बोल्नै भयो नि होइन?
अब के बोल्नुभयो, कसो बोल्नुभयो, कसलाई बोल्नुभयो, नाम तोकेर कसैलाई पनि भन्नु भएको छैन होइन। यसलाई नै भनेको हो भनेर हामीले पनि ठम्याएका छैनौँ। अब उनीहरू बिचको के कुरा थियो, कसो थियो, त्यो हामीलाई त्यो पनि थाहा छैन। हामी त बस यतिको लागि आएको हो कि हिजोको दिनमा दुर्गा प्रसाईले राम्रो काम गर्नुभएको थियो होइन, हामी माथि पनि केही नराम्रो भएको थियो, उहाँले सल्टाइदिनु भयो। मलाई मात्र होइन, कति चेलीबेटीहरूलाई होइन कति उद्धार गर्नु भएको छ, त्यसैको लागि नै हो हामी आएको होइन। उहाँ एकदम राम्रो होला, उहाँले कतै केही कुरामा चुक्नुभयो होला, नराम्रो बोल्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर केही काम राम्रो पनि त गर्नुभएको छ नि त। त्यो राम्रो काम गर्नुभएको हुनाले चाहिँ हामी यहाँ आएको हो के।
अब तपाईँ लगभग 4-5 दिनदेखि सडकमा हुनुहुन्छ होइन, कसरी सम्झिरहनु भएको छ दुर्गा प्रसाईलाई अहिले?
कहाँ 4-5 दिनमा तपाईँको, कहाँ 4-5 दिनमा नि ल दुर्गा दाईलाई घरमा भर्याङमा भर्याङ लगाएर बाहिर निकालेदेखिको म त्यहाँदेखिको थिएँ। त्यहाँनिरबाट हामी जिल्ला अदालत आयौँ।
कति दिन? 5 दिन त भयो त आज।
त्यो दिनमा, त्यो दिनको कुरा गरेँ मैले, त्यहाँनिर लिएर आयो होइन।
म पनि त्यहीँ थिएँ।
अनि अदालतमा हामी आएको थियौँ, अलिकति सानो सानो नारा भएको थियो।
तपाईँलाई पनि समायो भन्ने कुरा थियो।
समायो 24 घन्टा 20 मिनट 40 सेकेन्ड जेलभित्र बस्यो म,
ए 24 घन्टा 20 मिनट 40 सेकेन्ड त्यतिसम्म हेर्नुभयो।
40 सेकेन्ड। हजुर, म टाइम हेरेर बसेँ, किनभने बेलुका छुटाउँछ छुटाउँछ भने होइन, बेलुका छुटेन।
योभन्दा पहिला जानुभएको थियो कि थिएन मामा घरमा?
योभन्दा अगाडि कहिले पनि मामा घर होइन, त्यो जेल हो, जेल जेल हो, खोर हो।
होइन, प्रहरीहरूले हामीलाई चाहिँ दाइ भाइ भन्नुहुन्छ, तपाईँ दिदीबहिनी भन्नुहुन्छ, त्यसपछि मामा घर भयो।
मामा घर त त्यतिखेर जाने हो के, काम गरेर जाने हो के, एउटा काम होइन, दामी काम गरेर सबैलाई चित्त बुझ्ने काम गरेर अनि जाने हो के मामा घर। हिजो अस्ति गएको त म त्यो जेल हो, मेरो लागि केही होइन, फर्स्ट टाइम हो तर केही होइन।
अब तपाईँ 24 घन्टा 20 मिनट 40 सेकेन्ड त्यो त खालि भन्नुभयो होला, त्यत्तिकै भन्नुभयो होला।
हजुर होइन, मैले घडी नै हेरेको होइन। त्यहाँनिर मेडिकल गर्न जाने बेला इन्ट्री गरेको र आउने बेलामा इन्ट्री के अरे इन्ट्री गरेको, त्यो सबै छ क्या, त्यसमा टाइमिङ पनि हुन्छ नि त, त्यो पनि छ नि त मसँग। उसै काम कसरी भने
कस्तो अनुभव भयो भन्नु त ल ठ्याक्कै। दुर्गा दाईका लागि तपाईँ जेल जानुभयो होइन, कस्तो अनुभव?
हजुर, अनुभव सबै थियो, त्यही एउटा थिएन, दुईटा थिएन के,
के दुईटा थियो?
दुईटा मान्छे थिएन। त्यो दुईटा मान्छेलाई पनि सँगसँगै तानेर लान पाएको भए आहा, साँच्चीकै मामा घर गएको जतिको हुन्थ्यो।
को दुईटा मान्छे? त्यो दुईटा मान्छे को हो ठ्याक्कै भनिदिनु त।
नाम चाहिँ म बताउँदिनँ, समय आएपछि यो नाम पनि बताउने छु होइन। त्यो दुईटा सँगै मैले घिसारेर लान पाएको भए त्यहाँ कति रमाइलो हुन्थ्यो।
तपाईँलाई नै घिसारेर लग्यो, तपाईँ कसलाई घिसार्नुहुन्थ्यो?
मलाई त घिसारेर लगेन हौ, मलाई त यसरी च्याप्प समातेर लगेको।
हो।
घिसारेर लगेको भनेर कस्तोलाई भनिन्छ भने नि, मैले हिजो अस्ति कसको इन्टरभ्यू हेरेको थिएँ, खै यादै आएन, नामै भन्न आएन।
जस्तो अब तपाईँहरू सडकमा हुनुहुन्छ होइन, अब चाहिँ तपाईँहरूको आगामी योजना चाहिँ के हो? यसरी त अब सधैँ त चल्दैन होला नि त, तपाईँ पनि घर छ, परिवार होला होइन, यसरी त चल्दैन होला।
हामी जबसम्म दुर्गा प्रसाईलाई चल्दैन,
अब तपाईँहरूको प्लान चाहिँ के हो?
अब हाम्रो प्लान खासै केही पनि छैन अगाडि त होइन, यतिकै नै हो है।
प्लानै छैन।
योभन्दा अब यतिले पनि भएन भने चाहिँ ठाउँ ठाउँमा त नारा जुलुस त भइ नै रहेको छ, यस्तै यस्तै नै रातिको अब आगो पनि बालिरहेको छ ठाउँ ठाउँमा होइन। अझ यतिले पनि हाम्रो दुर्गा प्रसाईलाई छोडेन, न्याय दिएन भने चाहिँ योभन्दा अलिकति केही चाहिँ उग्र गर्न सकिन्छ।
जस्तो तपाईँ ठ्याक्कै सडकमा आइरहेका बेला के सोचेर चाहिँ दुर्गा प्रसाईका लागि सडकमा आउनुभयो यति भन्नु?
मैले अघि नै भने त, उहाँले काहीँ गलत बोल्नुभयो होला, काहीँ केही गर्नुभयो होला होइन, तर कुनै ठाउँमा त राम्रो गर्नु भएको छ नि त, त्यही राम्रो कामको लागि चाहिँ आएको हो क्या हामी।
त्यही राम्रो काम गर्नु, कुनै दिन राम्रो काम गर्नुभएको थियो र हामी आयौँ के। हामी यो नेता त्यो नेता यो यस्तो त्यो त्यस्तो केही छैन। हामी जस्तै म जस्तै चेली चाहिँ कुनै बेलामा उद्धार गर्नुभएको थियो, राम्रो गर्नुभएको थियो, त्यही भएर मात्र आएको क्या।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई न्याय दे, निष्पक्ष न्याय दे, कुनै पनि दबाब छैन। कसले लगाए यस्तो झुटा मुद्दा होइन, त्यसलाई पनि अगाडि ल्याउन पर्यो भन्न चाहन्छु म चाहिँ।
हुनुहुन्छ होइन?
हजुर
अब हिजो उहाँलाई हस्पिटलबाट फेरि हिरासतमा ल्याएर अनसन सुरु गर्नुभयो दुर्गा प्रसाईले भन्ने छ।
हजुर
अब तपाईँहरू यहाँ सडकमा देख्दा थोरै मान्छे उफ्रिरहेको देखिनुहुन्छ, अब यति मान्छे उफ्रेर दुर्गा प्रसाईको रिहाई हुन्छ त?
हजुर।
तपाईँले दबाब पुग्छ त?
यस्तो नि त, यो ठाउँमा अलिकति, अर्को ठाउँमा अलिकति, अर्को ठाउँमा अलिकति, थोरै थोरै थोपा थोपा मिलाएर समुद्र बन्ने हो नि त। सब एकै ठाउँमा मात्र धेरैजना भएर नि त काम छैन नि त, काम छ त चारैतिरबाट, यो 77 जिल्ला सबैतिरबाट चाहिँ अलिअलि अलिअलि छ नि त, छैन र? देख्नु भएको छैन? राति राति उता आगो बालेखान्, जुलुस गरेखान्, यस्तै छ। हामीले नि यहाँ साधारण जुलुस गर्दैछौँ, यस्तै यस्तै अलिअलि।
अब जसरी तपाईँहरू अहिले सडकमा हुनुहुन्छ होइन, जुन प्रकारले तपाईँहरूले दबाब दिन खोजिरहनु भएको छ, कानुनी कुरा एउटा होला, के हो त अनि?
दबाब चाहिँ भन्न मिल्दैन हौ यसलाई, यो त अब स्वतन्त्र हो नि होइन, दबाब कसरी भयो यसलाई?
हो के हो? सरकारलाई दबाब दिन खोज्नु भएको होइन त तपाईँहरूले?
नाइ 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 नाइ, सरकारलाई दबाब दिए होइन, सरकार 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 उतै छन् यो।
के हो त?